एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा भिडियो प्रविधिको कार्यक्रम हेर्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradah Jhapa त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि सदाझैँ हामीले वडाका पछिल्ला गतिविधि तथा कार्यक्रमलाई विषयवस्तुको रूपमा समेटेका छौँ। वडा अध्यक्ष जगन्नाथ खनालले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। गौरादह 5 को बालु बथानमा नगरको योजना अन्तर्गत ढाका बुनाई तालिम सञ्चालन भइरहेको छ। महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। नगरको महिला बालबालिका शाखाद्वारा सञ्चालन गरिएको कार्यक्रमको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
यो ढाका बुनाइको कुरा चाहिँ यो विशेष गरेर अहिले यो पुरानो ढाका भयो, यो टोपीका तानहरू भए, यी विभिन्न खालका यस्ता तानहरूबाट विभिन्न कपडाहरू उत्पादन हुने कुराहरू चाहिँ यो बढेको छ अहिले। र अलिकति मान्छेको यो सोचाइहरू पनि, अलिकति मान्छेको चाहना पनि पुरानो यतापट्टि जाने चाहना पनि देखिन्छ, पुरानो चिजहरूको अलिक बढी महत्त्व राखेको पनि देखिन्छ। यही भएर हामीले नगरसँग एउटा यो ढाका बुनाइको अलिकति बजेट थियो, त्यो बजेट चाहिँ यसपालि 5 नम्बर वडामा गरौँ भनेर हामीले नगरमा यो महिला बालबालिका शाखामा को प्रमुख हाम्रो कविताजीसँग कुरा गरेर अनि मेयर साहबसँग पनि बसेर हामीले छलफल गरेपछि यो गौरादह वार्ड नम्बर 5 को बालु बथानमा यो तालिम सञ्चालन गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ भयो। बालु बथानले किन रोजियो भन्ने कुराहरू चाहिँ उठ्न सक्छ, तर अलिकति यो जातिगत ढङ्गमा पनि यो यसको चाहना राख्ने मान्छेहरू हुनुहुन्छ। जस्तो अलिकति विशेष गरेर यो हामीले पहिला पहिला यो पहाडतिरकै कुरा गर्ने भने यो पाँचथर तेर्सुङतिर यो ढाका बुनाइहरू, टोपीका तानहरू, चौबन्दी चोलाका यस्ता तानहरू यो चाहिँ बढी त्यतातिर चाहिँ बढी चाहिँ त्यो समुदायहरूले चाहिँ अथवा राई लिम्बू समुदायहरूमा चाहिँ त्यो बढी सञ्चालन भएको थियो। त्यही भएर त्यहाँ अलिकति हाम्रो बस्तीमा हाम्रा चेलीबेटीहरू, महिला दिदीबहिनीहरू, आमाहरू त्यो विषयमा अलिकति जानकार पनि हुनुहुन्छ थोरै, र त्यही चाहिँ गरौँ भनेर हामीले त्यहाँ गऱ्यौँ। र यो 3 महिने कार्यक्रम हो, 3 महिना रेगुलर चाहिँ तपाईँको सहभागी हुनुपर्छ, अब त्यो बिचमा छुटाउनु हुँदैन भनेर हामीले भनेका पनि छौँ। एउटा त्यो कुरा हो भने अर्को कुरो मान्छेको आय आर्जनमा थप कुराहरू चाहिँ यस्तो कुराहरूले थप आय आर्जन गर्नसक्छ, जसले यो तालिम पश्चात चाहिँ तपाईँको तालिम लिएर यी कुराहरू सिकेर चाहिँ यो तान बुन्नेहरू यस्तो चाहिँ कपडाहरू चाहिँ उत्पादन गर्ने कामहरू गर्नुभयो भने त्यसले थप आय आर्जनमा पनि सजिलो हुन्छ, थप हुन्छ। र अलिकति हिजोभन्दा आज त्यो तालिम पश्चात त्यो सञ्चालन गरे पछाडि परिवार चलाउन पनि अलिकति केही सहज हुन्छ, छोराछोरीलाई चाहिँ पठन पाठन गराउन पनि अलिकति त्यसले सहयोग पुर्याउँछ भन्ने उद्देश्यले नगरपालिकाले बहुत ठुलो चाहिँ सोचेर छलफल गरेर यो सञ्चालन गरेको हो। र यसमा हामीले भनेका छौँ, अब अहिले चाहिँ हामीले उहाँहरूलाई अनिवार्य के भनेका छौँ भने यो तालिम पश्चात चाहिँ तपाईँहरूले यो गर्नै पर्छ, यस्ता तालिमहरू चाहिँ अनेकौँ दिने, तालिम पछाडि चाहिँ तपाईँहरूको यसको व्यावसायिक रूपमा कसैले अगाडि बढाएको पनि देखिँदैन, तालिम लियो अनि छोडिदियो सकियो। नगर अथवा हाम्रो स्थानीय सरकारको पैसा त थुप्रै खर्च हुन्छ यस्ता तालिममा, तालिम त प्रायः कुनै न कुनै विषयका तालिम ओढै पछि चल्छन्। त्यसले गर्दाखेरि अब चाहिँ अनिवार्य शर्तमा तपाईँहरूले तालिम पश्चात चाहिँ यो व्यवसाय सञ्चालन गर्नुपर्छ, त्यसबाट थप केही आर्जन गर्नुपर्छ, तपाईँहरूको जीवन धान्न सजिलो होस्, सहज होस् भनेर चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर अनि सहभागी गराएर यो हामीले सञ्चालन गरेको छौँ। यो हाम्रो 5 नम्बर वडाको बालु बथानको त्यो ज्येष्ठ नागरिक भवनमा यो तालिम सञ्चालन भएको छ।
र अहिले उत्साहका साथ त्यहाँका दिदीबहिनीहरूले त्यो तालिममा भाग लिइराख्नु भएको छ र हामीले पनि समय समय गएर हामी त्यहाँ हेर्छौँ। अहिलेसम्मको गतिविधि एकदम राम्रो छ, उत्कृष्ट देखिएको छ अहिलेसम्म।
वडाले स्वास्थ्य बीमा कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ, जस अन्तर्गत 54 जना विपन्न परिवारलाई स्वास्थ्य बीमाको कार्यक्रममा समेटिएको छ। 25% लागत सहभागितामा 75% अनुदानको यो कार्यक्रम अगाडि बढाइएको हो। वडा अध्यक्ष जगन्नाथ खनाल।
यो हाम्रो गत यही आर्थिक वर्षको गत नगरसभाले 1,50,000 रुपियाँ पैसा चाहिँ यो स्वास्थ्य बिमा गर्ने 25% सहभागिता भनेर पैसा विनियोजन गरेका थियौँ। र हामीले यसलाई कसरी छान्ने त भन्दा हामीले प्रत्येक टोल विकास संस्थालाई चाहिँ हामीले 3-3 जना मान्छे छनौट गरेर पठाइदिनु, अति विपन्न जो चाहिँ स्वास्थ्य बिमा गर्नै सक्दैनन् त्यस्ता मान्छेहरूको चाहिँ छनौट गरेर पठाइदिनु भनेर टोल विकास समितिमा हामीले पठायौँ। र केही मान्छे हामीले वडाबाट केही छुटेका मान्छे वडा समितिको बैठकले पनि गरेर जम्मा हामीले 54 जना मान्छेलाई छनौट गऱ्यौँ। 54 जना मान्छेमा वडा कार्यालयले 75% र सहभागीले 25% बिहोर्ने र त्यसमा एउटा परिवारको 5 जनाको स्वास्थ्य बिमा हुन्छ। र अहिले यो नगरपालिकामा हामीले सम्झौता गरेर अहिले यो काम हाम्रो धमाधम चल्दैछ र केही दिनभित्रैमा 2-4 दिनभित्रमा यो सम्पन्न पनि हुन्छ। र यसले चाहिँ तपाईँको धेरै अति विपन्न मान्छेहरूलाई ठुलो सहयोग पनि पुर्याएको छ। नगर अस्पतालमा अहिले हाम्रो बिमा लागू भएको छ, त्यहाँ जानुहुन्छ, उहाँहरूले बिमाबाट धेरै सुविधाहरू प्राप्त गर्नुभएको छ। र अब यो वर्ष जसरी हामीले जसलाई छुट्यायौँ अथवा गर्न सकेन या हाम्रो बजेटले भ्याएन भने क्रमशः हामीले अर्को बजेट वर्ष पनि हामी बजेट विनियोजन गर्दै जान्छौँ र अहिले समावेश हुन नसकेका त्यस्ता मान्छेहरूलाई फेरि अर्को अर्को आर्थिक वर्षमा पनि हामी समावेश गर्दै अगाडि लान्छौँ। र यो जम्मा 1,50,000को हो र यसले राम्रै सन्देश दिएको छ भन्ने मलाई लाग्छ।
पशु बीमा, पशु नस्ल सुधार जस्ता कार्यक्रमहरू वडाले सञ्चालन गरिरहेको अवस्था छ। वडाकै कृषि सहकारीहरूसँगको सहकार्यमा यो कार्य जारी रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
पशु बिमा चाहिँ अलिकति मलाई यो प्रभाव परेको चाहिँ अहिले हाम्रो साना किसान कृषि सहकारी संस्थाबाट पशु बिमाको कार्यक्रम लागू गरिएको छ। त्यहाँ मलाई एउटा अत्यन्तै प्रभाव परेको र अलिकति मलाई त्यहाँ राम्रो देखेको मैले एउटा के छ भने जस्तो उहाँहरूको कुनै महिनाको एउटा गते मिटिङ बस्छ पशु बिमा समितिको, उहाँहरूले त्यो पशु बिमा गर्नुभएको छ। त्यो पशु बिमा किसानसँग चाहिँ साना किसानले गर्छ, साना किसानले चाहिँ अर्को बिमा कम्पनीसँग गरेको छ र उहाँहरूको कोषमा चाहिँ त्यो पशु बिमाको कोषमा चाहिँ राम्रै रकम जम्मा भएको छ। अनि किसानको वस्तु मऱ्यो भने उसले जानकारी गराउँछ, त्यहाँबाट चाहिँ गएर हेर्ने, अनुगमन गर्ने, अरू ती प्रक्रियाहरू सबै समाप्त गर्ने। 22 गते 20 गते पशु मऱ्यो भने उहाँहरूको 22 गतेको मिटिङ छ पशु बिमाको भने 23 गते कृषकले पैसा भुक्तानी पाउँछ। उहाँहरूले चाहिँ गएर त्यो कम्पनीसँग, बिमा कम्पनीसँग चाहिँ साना किसानले आफूले भुक्तानी लिन्छ। यो कुरा मलाई अत्यन्तै प्रभावकारी लाग्यो। र अहिले गाउँमा यसो वडामा घुम्दा कहिले कहिले अब मान्छेले अलिक उन्नत जातका गाईबस्तुहरू पनि पालेका छन्। एउटा गाईको सामान्य मूल्य पनि 50-60 हजार पर्छ। बिमाबाट केही न केही भयो भने त त्यो किसान वस्तु मरिगयो भने पनि बिमाले केही दिएपछि त त्यति ठुलो घाटा उसलाई भएन। यो कुराले गर्दा मैले पनि हाम्रो वडाले पनि अलिकति 1,50,000 रुपियाँ पैसा पशु बिमा कार्यक्रममा छुट्याएर साना किसान कृषि सहकारी संस्थाहरूसँग र सम्बन्धित पशुधनीसँग र वडा कार्यालयले त्रिपक्षीय सम्झौता गरेर त्रिपक्षीय सहभागितामा त्यो पशु बिमा कार्यक्रम चलाएका छौँ। हाम्रामा यो 5 नम्बर वडामा 3टा कृषि सहकारीहरू छन्। एउटा साना किसान कृषि सहकारी जोडा महारानी जोडा, एउटा साना किसान कृषि सहकारी संस्था चक्रामारी र अर्को प्रगति कृषि सहकारी संस्था बालुबथान भनेर 3टा कृषि सहकारी संस्थाहरू हाम्रोमा सञ्चालित छन्। र हामीले उहाँहरू तिनटै कृषि सहकारीका प्रतिनिधिहरूलाई, त्यो बिमा समितिका संयोजकहरूलाई यहीँ वडामा बोलायौँ र हामीले छलफल गऱ्यौँ यसलाई कसरी गरेर जाउँ भन्दाखेरि हामीले र वडाले केही पर्सेन्ट अनि सहकारीहरूले केही पर्सेन्ट र पशुधनीले केही पर्सेन्ट गरेर यसरी मिलेर चाहिँ हामीले पशु बिमा गऱ्यौँ भने धेरैवटा पशुको बिमा गर्न पनि सकिने भयो। त्यसै यो ढङ्गले जाउँ भनेर अहिले हामीले त्रिपक्षीय यो साझेदारीमा यो पशु बिमा चाहिँ हामीले चलाएका छौँ अहिले। यो काम चाहिँ सहकारीहरूले गर्नुहुन्छ, यो हामीले भन्दा पनि त्यहाँ सहकारीले हुन्छ। पशु प्राविधिकलाई पनि हामीले त्यहाँ बोलाएका थियौँ अनि त्यो पनि त्यसरी चाहिँ सबैको हामीले सल्लाह अनुसार चाहिँ सहकारीबाट चलाउनु चाहिँ सजिलो हुन्छ भनेर फेरि सहकारीहरूमा कृषि प्राविधिक पनि हुनुहुन्छ अनि उहाँहरूले पनि त्यो अलिकति सजिलो पनि भएकाले सहकारीबाट चाहिँ अगाडि बढौँ, यसरी सजिलो हुन्छ भन्ने हामीले त्यो छलफल गऱ्यौँ र त्यसरी नै त्यो प्रक्रिया अगाडि बढेको छ। काम खुरुखुरु हुँदैछ। अब यो यो आर्थिक वर्षको केही समयमा हामी त्यो सबै पशु बिमा गर्ने कृषकहरूको हाम्रो बजेटले भ्यास गरिसकेर अनि त्यस पछाडि हामी भुक्तानी नगरपालिकाबाट भुक्तानी लिन्छौँ, त्यो वडाकै बजेट हो। र अर्को पशु नस्ल सुधार भन्नुभयो, यो पशु नस्ल सुधारमा पनि हामीले हाम्रो पशु कार्यालयको सरहरूलाई पनि यहाँ राख्यौँ र सहकारीहरूलाई पनि बोलाएर त्यो पनि हामीले सामूहिक ढङ्गमा छलफल गऱ्यौँ। यो पशु एआई गर्ने अथवा नस्ल सुधार गर्ने कार्यक्रम चाहिँ यो नस्ल सुधारमा राम्ररी भयो, त्यो नस्ल सुधार गर्ने पनि प्रक्रिया राम्रो भयो र गाई बस्तुहरू गाईहरू चाहिँ बढी बिहायो र बाछीहरू पायो भने उन्नत जातको निस्किने, त्यसबाट बढी दुध पनि लिन सकिने अनि अलिकति पशु व्यवसाय पनि फस्टाउँदै जाने, यी कुराहरूमा पनि हामीले अलिअलि थोरै बुझेका पनि थियौँ। त्यस पछाडि हामीले सहकारीहरूसँगै बसेर यसको छलफल गऱ्यौँ र हाम्रो पशु प्राविधिकहरूलाई पनि बोलायौँ। त्यहाँ पनि हामीले के गरेका छौँ भने केही पर्सेन्ट चाहिँ हामी वडाले, केही पर्सेन्ट सहकारीले, केही पर्सेन्ट चाहिँ पशुधनीले कृषकले त्यो चाहिँ त्यसको सहभागिता गर्ने, बेहोर्ने र हाम्रै पशु प्राविधिकहरू जस्तो हाम्रो घरमै हुनुहुन्छ पशु प्राविधिकहरू, उहाँहरूलाई चाहिँ बोलाएर पशुको एआई गर्ने र नस्ल सुधार गर्ने र राम्रा उन्नत जातका बाछा बाछीहरू उत्पादन गर्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढेको छ। यो पनि राम्रै छ। यसको पनि यसमा एउटा समस्या चाहिँ के देखिएको छ भने अहिले पशुहरू बढी उल्टिने, अलि बढी बाँझोपना आउने यो कुरा चाहिँ देखिएको छ। गत वर्ष हामीले एउटा के गर्यौँ भने, गत वर्ष पनि यो कार्यक्रम थियो, एउटै पशुलाई छचोटि एआई गरेको पनि गरियो। अब एउटै पशुको छचोटिको बिल आउँदा अलिकति यो राम्रो भएन कि भने अहिले चाहिँ हामीले दुईचोटि चाहिँ हामी गर्ने यो जुन अहिले हाम्रो त्रिपक्षीय सहभागिताबाट त्योभन्दा पनि बढी उता पशुमा त्यो हुन सकेन भने चाहिँ बरु पशुको चाहिँ अलिक बुझेर त्यसको उपचार गरेर अनि मात्रै त्यो गर्ने भनेर त्यसरी लागेका छौँ। अब कहिले कहिले चाहिँ के तालमेल हुँदैन, अब यो प्राविधिक कुरा पनि होला, अलिकति के मिल्दैन, अलिक पशुहरू चाहिँ तपाईँको नअडिने, धेरैचोटि एआई गर्नुपर्ने जस्तो समस्या चाहिँ देखिएका छन्। तर पनि यसलाई हामीले अहिले सचेतना अपनाएर पहिले बरु पशु प्राविधिकसँग सल्लाह गरेर देखाएर अनि त्यस पछाडि चाहिँ कसो गर्दा चाहिँ यो राम्रो फलदायी हुन्छ त्यसरी गरौँ भन्ने खालको सरसल्लाह भएको छ हाम्रो र यो पनि कार्यक्रम चलेको छ, राम्रो छ यसको पनि।
कृषिका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। वडा नम्बर 5 मा सिँचाइ मोटर वितरणदेखि स्प्रे ट्याङ्की वितरणसम्मका कार्यक्रम रहेको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
यो गत वर्ष हामीले कृषकहरूलाई यो तरकारीको खेती गर्ने कृषकहरूलाई टनेल वितरण गऱ्यौँ, तर टनेल मात्रै वितरण गरेर उत्पादन त हुन नसक्ने स्थिति किसानहरूबाट सुनियो। अहिले हामीले के गर्यौँ भने यो अहिले चालु वर्षको बजेटमा हामीले 50% सहभागितामा कृषकहरूलाई, तरकारी खेती गर्ने कृषकहरूलाई हाम्रो एउटा त्यहाँ के पनि छ मापदण्ड भने 10 कट्ठासम्म जग्गा भएका कृषकलाई चाहिँ तरकारी खेती गर्छ भने त्यसलाई चाहिँ हामीले 1 इन्चको मोटर दिने भनेर हामीले निर्णय गरेका छौँ 50% सहभागितामा। त्यसो गरेपछि चाहिँ के भन्यो भने किसानको पनि त्यहाँ सहभागिता भयो, यता वडाको पनि भयो, अलिकति सहभागिता भएपछि अलि मान्छेले अलि कृषकहरूले पनि अलि यहाँ आफ्नो पनि केही लगानी भएपछि अलि बढी त्यसलाई ध्यान दिनुहुन्छ भनेर हामीले त्यो छलफल गरेर त्यो विषय राखेका छौँ। र अहिले हामी 1 इन्चको मोटर बाँड्दैछौँ, केही 25-30 जना कृषकलाई हामी बाँड्छौँ र त्यसको चाहिँ सम्झौता भएर प्रक्रिया अगाडि बढिसकेको छ। त्यो अलिकति अब यहाँ खरिद गरेर वितरण गर्ने काम चाहिँ बाँकी नै छ, त्यो हामी गर्दैछौँ। हामीले सँगसँगै यो स्प्रे ट्याङ्की पनि बाँड्दैछौँ, त्यो पनि 50% सहभागितामा कृषकहरूलाई दिने गरी हामीले चाहिँ त्यो स्प्रे ट्याङ्की पनि बाँड्दैछौँ। र त्यसमा पनि बढी जोड चाहिँ हामीले अलिक तरकारी उत्पादन गर्ने कृषकहरूलाई, बेमौसमी मौसमी तरकारी खेती गर्ने कृषकहरूलाई चाहिँ त्यो हामीले प्राथमिकता दिएका छौँ। अब यता ठुलो सिँचाइ चाहिँ हाम्रो अहिले कृषिले यो नगरपालिकाले 85% अनुदान र 15% कृषकको सहभागितामा ठुलो मोटर अहिले त्यसमा पनि 5 नम्बर वार्डमा परेको बढी त्यो कार्यक्रम छ र त्यो छ। तर सिँचाइको लागि चाहिँ त्यो हाम्रो कृषि शाखाले गर्दैछ नगरपालिकाले। र अहिले हामीले चाहिँ मात्रै तरकारी खेती गर्ने कृषकहरूलाई प्रोत्साहन पनि होस् भनेर यो कामहरू हामीले मोटर बाँड्ने कामहरू अगाडि ल्याएका छौँ।
आगामी आर्थिक वर्षका लागि टोल बस्तीबाट योजना छनौट गरी वडामा ल्याइएको छ। अब यसलाई अन्तिम रूप दिइने र आगामी योजनाहरूमा समेटिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
योजना छनौट हामीले यो आर्थिक वर्ष 80-81 का योजनाहरू, पूर्वाधारका योजनाहरू सम्पन्न गर्न लागिसकेका छौँ। अब छिटपिट रूपमा अलिअलि केही बाँकी छन्, नभए हामीले बढी धेरै योजनाहरू सम्पन्न भए। अब 81-82 को योजनाहरू अहिले हामी टोल बस्तीमा गएर यो टोल विकास संस्थाहरूलाई भेला पारेर हामीले त्यहाँ एक खालको टोल बस्तीका योजनाहरू चाहिँ छनौट गरिसकेका छौँ र त्यो छनौट गरेर वडामा ल्याएर फेरि हामीले वडा कार्यालयमा विभिन्न सङ्घ संस्थाका प्रमुख, टोल विकासका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधानाध्यापकहरूलाई बोलाएर अनि वडा समितिको संयुक्त बैठक बसेर हामीले प्राथमिककरणसम्म नै पुर्याएका छौँ। प्राथमिककरण तोकेका छौँ। अब 1 2 3 भनेर, किन सबै योजना एकैचोटि सम्पन्न गर्न सक्ने गरेको क्षमता त अहिले तत्कालै हामीसँग छैन, अथवा त्यत्रो सबै बजेटले भ्याउँदैन। त्यसले हामीले क्रमशः 1 2 3 भनेर योजना प्राथमिकता तोक्ने काम गरिसकेका छौँ र हामी तत्कालै यो अब वडा समितिको मिटिङ बसेर भोलि पर्सितिर हामी योजनाहरू आउँदो आर्थिक वर्षका लागि नगरपालिका पठाउँछौँ र त्यसलाई नगरसभाले चाहिँ अगाडि बढाउँछ, पास गरेर जाने हो र तिनै योजनाहरू आगामी वर्ष लागू हुँदै जान्छन्। र अहिले हामीले टोल बस्तीबाट ल्याइसकेका छौँ। अब हामी प्रक्रियामा अगाडि छौँ, त्यो चाँडै नै हामी सम्पन्न गर्छौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानबारे सूचना। लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाइले रोगलाई निवारण गर्ने उद्देश्यले औषधि खुवाउनका लागि यही वैशाख 16 गतेदेखि तालिम प्राप्त स्वास्थ्य कर्मीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। सरकारी अस्पतालबाट वर्षौं पहिलेदेखि निशुल्क रूपमा विभिन्न रोगको उपचारका लागि वितरण गरिँदै आएका यी औषधिहरू सुरक्षित र प्रभावकारी छन्। यस रोगबाट बच्नका लागि यो औषधि खानु बाहेक अरू विकल्प छैन। त्यसैले यस पटक अन्तिम पटक सबैले यो औषधि खायौं भने अर्को पटकदेखि हामी र हाम्रा सन्ततिले यस रोगको औषधि कहिल्यै खानु पर्दैन। औषधि सेवन गरी सधैँका लागि हात्तीपाइले रोग मुक्त समाज बनाऊ, आफू र आफ्नो सन्ततिलाई सुरक्षित बनाऊ। मिति याद गर्नुहोस् है, वैशाख 16 गतेदेखि 30 गतेसम्म कतै छुट्नु होला नि। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा। गौरादह नगरपालिकाको कार्यक्रम अन्तर्गत चुरा पोते बनाउने तालिम सञ्चालन भइरहेको अवस्था छ। काँचका चुराहरू बनाउने तालिम उपलब्धि पूर्ण हुने वडाले अपेक्षा गरेको छ। गौरादह 1मा सञ्चालित यो कार्यक्रममा 5 जना वडा नम्बर 5 का दिदीबहिनीहरूको सहभागिता रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
यो पनि तालिम चुरा बनाउने तालिम एकदम लामो नै हो, यो निकै टाइमको हो र यहाँ हाम्रो वडाबाट 5 जना सहभागी हुनुहुन्छ। यो लगभग लगभग 3 महिना लाग्छ भन्ने चाहिँ हामीले सुनेका हौँ र यो चाहिँ अलिकति हाम्रो नगरपालिकैबाट वडाबाट सहभागी गरेर नगरपालिकाले सञ्चालन गरेको छ यो। र अहिले यो यहाँ मेरो वडाबाट 5 जना सहभागी हुनुहुन्छ र मैले त्यहाँ प्राप्त गरेको जानकारी अनुसार अहिले उहाँहरू चाहिँ राम्ररी लाग्नु भएको छ। यो तालिम पश्चात चाहिँ हामी पनि के गर्न सक्छौँ भनेर एकदम उत्साहका साथ लाग्नुभएको छ। अब यसले क्रमशः यो तालिमले उहाँहरूलाई कति ऊर्जा दिँदै जान्छ त्यो चाहिँ अलिक पछाडि। अब तालिम अहिले धेरै लामो भएको छैन चलेको, 5-7 दिन कति भयो। अब यो 3 महिना पछाडि यसका केही अथवा बिचमा अब गर्दै गएपछि यसका लक्षणहरू देखिँदै जान्छन् र यो चाहिँ एकदम व्यावसायिक बन्ने हिसाबले हामीले सहभागीहरू पठाएका। यो चाहिँ अब अलिक नयाँ नै हो यो। वास्तवमा फेरि चुरा अहिले हेर्ने भने सबैका हातमा चुरा हुन्छ, महिलाहरूका हातमा। यो अलिकति हाम्रो नगरपालिकामा लाग्छ चुरा बनाउने तालिम नयाँ पनि हो, यो नयाँ पनि हो। त्यसले गर्दा धेरै मान्छेमा यो उत्साह पनि छ र यो व्यवसाय, यो तालिम पछि व्यवसाय सञ्चालन गर्ने राम्ररी यो व्यवसाय सञ्चालन हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने चुरा त सबैले लगाउने कुरा हो। यो अब अहिले त अझै यो हाम्रो हिन्दू नारीहरूमा त तपाईँको त्यो सिजन सिजनका रङका चुरा हुन्छन्, कहिले हरिया चुरा, कहिले पहेँला चुरा, कहिले राता चुरा है, यी काँसका। र यसले गर्दा चाहिँ मलाई यो तालिम चाहिँ अत्यन्तै प्रभावकारी हुन्छ र त्यस पछाडि राम्ररी यहाँ चाहिँ चुराको उत्पादन हुन्छ भन्ने मलाई लाग्छ। यसले हेरौँ अब यसले राम्रो उत्पादन हुन्छ भन्ने लाग्छ र यसले बजार पनि प्रशस्त मात्रामा पाउँछ भन्ने हामीलाई लागेको छ।
गौरादह नगरपालिकाको योजना अन्तर्गत वडा नम्बर 5 मा दुईवटा पुल निर्माण भइरहेको अवस्था छ। त्यसैगरी प्रदेशको योजना अन्तर्गत पनि पुल निर्माणको काम सुचारू छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष जगन्नाथ खनाल।
यो अहिले हाम्रो नगरपालिकाले यो 5 नम्बर वडामा दुईटा फलामे पुल निर्माण गर्दैछ। एउटा सम्पन्न भइसकेको छ र एउटा सम्पन्न हुने चरणमा छ। एउटा सम्पन्न भइसकेको चाहिँ यो हामी चान्दु खोला भन्छौँ, यो पहिले महारानी वडा 4 र बालो बसनको बिचमा पर्छ, त्यहाँ चाहिँ सम्पन्न भइसकेको छ। त्यहाँनिर चाहिँ कस्तो अवस्था भने अर्को पुल तर्न अलिक तल जानुपर्ने, उँधो दक्षिण जानुपर्ने, अनि यता यो जुन यो हामी बालुबथान जाने बाटोमा भएको पुलमा आउनुपर्ने, त्यो बिचमा पुल थिएन। र अहिले अलिक तलतिर एउटा पुल बन्यो, त्यहाँ त्यसले अत्यन्तै धेरै मान्छेलाई चाहिँ सजिलो भएको छ वारिपारी गर्न। र अर्को मात्र हामी आराल चोक भन्छौँ, त्यो आराल चोकमा तपाईँ पारिपट्टि र वारिपट्टि आउने खासै त्यस्तो साधनहरू केही थिएन, बाँसको पुलहरू बनाएर त्यहाँ बर्खामा चाहिँ मान्छे आवजावत गर्ने, सामान्य आवजावत गर्ने हुन्छन्। अहिले चाहिँ त्यहाँ आराल चोकमा बन्दैछ, जहाँ चाहिँ एम्बुलेन्ससम्म जान सक्ने गरीको फलामको पुलहरू निर्माण हुँदैछ। र त्यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै उपयुक्त ठाउँमा अत्यन्तै महत्त्वपूर्ण पुलहरू बनेका छन्। वारिपारी गर्न मान्छेलाई धेरै कठिनाइ हुन्छ, बर्खामा विद्यालय आउने जाने अथवा बिमारी नै भइयो भने पनि धेरै लामो बाटो घुमेर आउनुपर्ने, एम्बुलेन्स लिएर जाँदा पनि असाध्यै धेरै घुमेर जानुपर्ने ठाउँ थियो। त्यो अहिले ठुलो ती दुईवटा पुलले चाहिँ सिङ्गो पहिलेको साबीको कोबारा एक, अहिले हालको हाम्रो गौरादह वार्ड नम्बर 5 को बालो बथानलाई धेरै ठुलो त्यसले चाहिँ नि बाटाले आवजातमा सुविधा पुर्याएको छ। र त्यो एउटा सम्पन्न भइसकेको छ, अर्को सम्पन्न हुने चरणमा छ, काम एकदम युद्धस्तरमा भइरहेको छ। सँगसँगै प्रदेश सरकारले यो माथि चान्दो निरोला गाउँ भन्छौँ हामी, त्यहाँ पनि एउटा 40 लाखको फलामे पुल नि निर्माण गर्ने भनेर त्यहाँ पनि चाहिँ काम हुँदैछ, अहिले अगाडि बढाएको छ। यो चाहिँ जिल्ला पूर्वाधार कार्यालयले हेर्छ। यो गौरादह वार्ड नम्बर 5 चान्दो खोला निरोला गाउँ भन्छ, जिल्ला पूर्वाधार कार्यालयले त्यो अहिले निर्माण भइराखेको छ। र त्यहाँ पनि त्यस्तै थियो, कमल र गौरादहको सिमाना हो, उँभो कमलको मान्छे उँधो आउन पनि धेरै घुमेर जानुपर्ने, उँभोको मान्छे पारिपट्टिको घरमा जाँदा पनि बर्खा थुप्रो घुमेर जानुपर्ने। र त्यो पुलले चाहिँ अहिले दुईवटा पालिकालाई जोडेको छ। त्यहाँ बस्तीहरू पनि, बाक्लो बस्तीहरू पनि छ र ठुलो सुविधाहरू भएको छ। त्यहाँ पनि हामीले सुरुमै त्यो डिपिआर गर्दै पनि हाम्रो नगरपालिकाले एम्बुलेन्स हिँड्न सक्ने, छिर्न सक्ने, आवाजावत गर्न सक्ने खालकै पुलको अवधारणा ल्याएको छ। र त्यो एम्बुलेन्स जान आउन सक्ने गरीको फलामे पुल अहिले निर्माण हुँदैछ। त्यो यही केही समयमै सम्पन्न हुन्छ। त्यो एकदम निर्माणाधीन अवस्थामा छ, त्यहाँ कामहरू भइरहेको छ।
एक निर्वाचन क्षेत्र एक रणनैतिक सडक कार्यक्रम अन्तर्गत गुवाबारी बाह्रघरे महारानी झोडा कोहभरा सडक निर्माण कार्य अगाडि बढिरहेको अवस्था छ। वडा नम्बर 5 को ठूलो भूभाग यो सडकले छुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै यसै सडक अन्तर्गत पुल पनि निर्माण भइरहेको अवस्था छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
यो सङ्घको योजना भनेको चाहिँ यो एक निर्वाचन क्षेत्र एक रणनैतिक सडक भनेर यो गुवाबारीबाट सिधै दक्षिण रङपुर, रङपुरबाट बाह्रघरे, बाह्रघरेबाट यो महारानी झोडा हुँदै यो तल पहिलेको साबीको कोबारा अथवा अहिलेको हाम्रो 6 नम्बर वडामा जाने सडक हो। त्यसमा महारानी झोडा खण्ड निकै छ, यसमा निकै लामो छ। र यो बिचमा पर्ने यो हाम्रो शान्तिदेखि उत्तरपट्टि एउटा कलभर्ट थियो, त्यो धेरै अगाडिदेखि अलिकति कलभर्ट फुटेर त्यसमा चाहिँ एक खालको आवाजात बन्द पनि थियो। अहिले त्यो कलभर्ट पनि अब एकदम निर्माणाधीन छ, अहिले केही समयमा त्यो सकिन्छ। र अहिले बाटो पनि यो हाम्रो स्कुलजन बजारबाट दक्षिणपट्टि जुन कालोपत्रे हुँदै तलै पुगेको छ यो। र यसको क्षेत्र यतापट्टि हेर्ने हो भने यो हाम्रो महारानी झोडा क्षेत्र चाहिँ अलिक बढी नै छ र यसले यो हाम्रो महारानी झोडाको अथवा यो 5 नम्बर वडाको बिचको सडक हो र तलैसम्म यो सडकले अहिले कालोपत्रे हुँदैछ, 6 नम्बर वडा पुग्छ। त्यसमा चाहिँ यो साबिक महारानी झोडावासीलाई चाहिँ धेरै ठुलो यसले सुविधा पुग्छ यो बाटोले। यो सिधै त्यहाँबाट बाह्रघरे हुँदै यो लालुन्द्रा हुँदै दमकको पुलको रतुवाको पुलको पूर्वपट्टि मुखमा निस्किन्छ यो बाटो र अत्यन्तै छोटो दूरीको छोटो समयमा पनि आउन जान सकिने सिधा बाटो छ। र यो अहिले यो लगभग मैले जानकारी मलाई भएसम्म यो असार मसान्तसम्म निर्माण सम्पन्न भइसक्ने हो। यो सङ्घको योजना हो, सङ्घबाट यसको दमक सडकले ठेक्का लगाएर कामहरू अहिले भइराखेको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले वडामा सञ्चालित नगर वडाका समग्र योजनाको अवस्थाको विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
अब यस हाम्रो वडाबाट धेरै ठुला त अब योजनाहरू होइन, बजेट अलिक थोरथोरै भएकाले हामीले सामान्य बाटा ग्राभेल गर्ने ओर्ने यस्तो कुराहरू चाहिँ हामीले जुन प्रदेश हाम्रो नगरसभाले निर्णय गरेर वडा स्तरीय योजना अन्तर्गतका योजनाहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अब अलिकति हामीसँग अहिले चल्दै गरेका चाहिँ नगर स्तरीय योजनामा हाम्रो यो मसानघाटबाट चान्दो खानेपानी भन्छौँ, त्यहाँको बाटो कालोपत्रे हुँदैछ, त्यो यो वर्ष सकिने हो। र पारिपट्टि पनि हाम्रो करिब 700-800 मिटर सडक कालोपत्रे हुने हो, वारिपारि दुईवटा छन्, त्यो पनि यो वर्ष यो आर्थिक वर्षसम्म समाप्त हुने, त्यति दुईवटा कामहरू हुँदैछन्। अरू वडाका यी साना मसिना ग्राभेलका कुराहरू भए, मर्मत सम्भारका कुराहरू भए, यी कामहरू सम्पन्न भएका छन्। र अहिले चाहिँ हाम्रो वडामा अलिकति यो खानेपानीहरूका कुराहरू पनि छन् होइन। जस्तो अब मैले यहाँ भन्नै पर्छ, यो प्रदेश सरकारले नगरपालिकाको पहलमा प्रदेश सरकारले यो चान्नु खानेपानी आयोजना 1 करोड 50 लाख रुपियाँ पैसा चाहिँ विनियोजन भएको थियो। त्यो कामहरू अहिले पाइप विस्तार गर्ने कामहरू पनि धमाधम हुँदैछन्। त्यो पनि यो यही आर्थिक वर्षमा सम्पन्न हुनु भइसक्ने कार्यक्रम हो, हुँदैछ त्यो पनि। र अरू नगरपालिकाले यी अरू बाँकी यो महारानीझोडा खानेपानीका पाइपहरू पनि टोल टोलमा नपुगेको ठाउँमा चाहिँ विस्तार गर्ने कामहरू पनि भइरहेका छन्। र वडाले पनि अलिकति यो सफा शुद्ध स्वच्छ खानेपानीका लागि अलिक गरिब नसक्ने मान्छेहरूलाई सामान्य मिटर उपलब्ध गराउँदा पानी खान्छन् भने त्यो चाहिँ मिटर किनिदिनुपर्छ भनेर हामीले 20-25 जना विपन्न नागरिकहरूलाई यो खानेपानी मिटर पनि वितरण गरेका छौँ। र यसरी नै कार्यक्रमहरू चल्दै गएका छन्। खासै त्यस्तो धेरै अब हामीसँग योजनाहरू बाँकीहरू छैन, अरू मसिना सानातिना केही कुरा छन्। अब अलिअलि विद्यालयका कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ, पूर्वाधारका कुराहरू। विद्यालयमा खास त्यस्तो अब धेरै अहिले हामीले बाँकी गर्नुपर्ने कामहरू छैनन्। र अलिअलि तालिम गोष्ठी जस्तो हामीले महिलाको क्षमता विकास तालिम भनेर जेसीसँग साझेदारी भनेर एउटा कार्यक्रम राखेका थियौँ, त्यो कार्यक्रम सम्झौता भइसकेको छ, त्यो अलिकति काम गर्न बाँकी छ। त्यो हामी जेसीसँग फेरि कुराकानी गरेर त्यो कार्यक्रम अगाडि बढाउँछौँ। यही त्यो एक दिने तालिम हो। अलिकति अर्को टोल विकास संस्थाका अध्यक्ष सचिवहरूलाई चाहिँ यसो सामान्य नेतृत्व विकास गर्नका लागि भनेर पनि हामीले कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम पनि हामी जेसिस मार्फतै गर्ने पक्षमा छौँ र त्यो साझेदारी नै भनेका छौँ, त्यो पनि गर्छौँ। र खासै यो अहिले चालु वर्षमा चल्दै गरेका त्यस्ता ठुला अथवा पूर्वाधारका योजनाहरू वडाका बाँकी छैनन्, सम्पन्न लगभग भइसकेका छन्।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान अन्तर्गत वडा नम्बर 5 मा 24 र 25 गते यो कार्यक्रम सञ्चालन हुँदैछ। तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले घर घरमै आएर औषधि खुवाउने कार्यक्रम अगाडि बढ्नेछ। वडा अध्यक्षज्यूले यो औषधि सेवनका निमित्त सबै वडावासीमा आह्वान समेत गर्नुभएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
यो हात्तीपाइले विरुद्धको यो जुन औषधि खुवाउने कार्यक्रम हाम्रोमा वार्ड नम्बर 5 मा 24 र 25 गते छ। र अहिले हात्तीपाइलेको औषधि खुवाउने कुरामा चाहिँ हाम्रो जनप्रतिनिधि, टोल विकास संस्था अध्यक्ष र हाम्रो स्वास्थ्यका प्राविधिकहरू हामी घर दैलोमै जान्छौँ र घर दैलोमा गएर हामी हात्तीपाइलेको दबाई खुवाउँछौँ। र अलिकति योभन्दा अगाडि अलिअलि मान्छेमा हल्ला के थियो भने हात्तीपाइलेको दबाई खायो भने बिमारी हुन्छ, के हुन्छ के हुन्छ भन्ने एउटा भ्रम पनि छ। तर अब रेगुलर नखाएरै पनि यो अहिले हामीसँग हात्तीपाइलेका ती जीवाणुहरू देखिएका हुन्। अब अहिले पनि हामीले यो हात्तीपाइलेको औषधि खाने कुरामा छुट्यायौँ, हात्तीपाइलेको औषधि खायौँ भने त फेरि हामीले 2 वर्ष अरू रेगुलर अरू खानुपर्ने रहेछ। यो अस्ति हाम्रो एउटा गोष्ठीमा पनि हामीलाई त्यहाँ हाम्रो जिल्लाको स्वास्थ्यकर्मी सरहरूले बताउनु भएको थियो। र अहिले चाहिँ अलिकति हाम्रो नगरपालिकाले वडाले पनि के सोचबिच गरेका छौँ भने हामी घर दैलोमै जाने अनिवार्य, सबैलाई खुवाउने र यदि हात्तीपाइलेको दबाई नखाने र हात्तीपाइलेको दबाई खाएको त्यो कार्डहरू नल्याउने हो भने वडाबाट दिने सेवा पनि हामी पछि रोक्ने पक्षमा छौँ। कोही सेवाग्राहीहरू हात्तीपाइलेको दबाई खुवाए पछाडि पनि कार्ड लिएर आएन र सोद्धा उसले हात्तीपाइलेको दबाई खाएको छुइनँ भन्यो भने हामी तत्कालै स्वास्थ्य चौकी पठाउँछौँ हात्तीपाइलेको दबाई खानलाई। उसले त्यहाँ खाएर कार्ड लिएर आएपछि हामी यो वडाबाट दिने सेवाहरूलाई उपलब्ध गराउँछौँ। र अर्को कुरा म सम्पूर्ण वडावासीलाई के भन्न चाहन्छु भने हात्तीपाइलेको दबाई खाँदाखेरि त्यो चाहिँ बिमारी हुने कुनै के हुने भ्रम मात्रै हुन्, किनभने यो धेरै ठुलो तपाईँको एक्सर्साइज पछाडि धेरै यसको स्वास्थ्य सम्बन्धी धेरै विज्ञहरूले यो बनाएर यो सबै गरेको कुरा हो। यसको असर पर्ने भए मानवीय त्यस्तो चाहिँ असर पर्ने भए त यो कुरा त अगाडि आउने थिएन। तर एउटा होला के हो भने अब कसैले खाली पेटमा खाने अनि रिगाटा लाग्ने बिमारी हुने त्यो कारणले लु हात्तीपाइलेको कारणले चाहिँ यस्तो भयो भन्ने मात्रै कुरा हो। तर हात्तीपाइलेको औषधि खाँदा बिमारी हुँदैन र यो अनिवार्य खानुपर्छ। यदि मैले अघि पनि भने यो हात्तीपाइलेको दबाई खाइएन र वडाबाट काहीँ सरकारी कार्यालयले केही सुविधा लिनुपर्ने, केही कार्यालय लिनुपर्ने छ भने चाहिँ त्यतिखेर चाहिँ हात्तीपाइलेको खाएको कार्ड देखाउन सकिएन भने त्यो सेवा चाहिँ प्राप्त हुँदैन। त्यो पनि म वडावासीहरूलाई जानकारी गराउँछु। र 24 र 25 गते हामीले यहाँ मिटिङ बसेर हामीले त्यो निर्णय पनि गरिसकेका छौँ, कुन टोलमा को जनप्रतिनिधि जाने र त्यो टोल विकासको चाहिँ अध्यक्ष स्वास्थ्यकर्मी भएर हामीले 24 र 25 गतेमा हाम्रो 14वटा टोल विकास समितिमा त्यो हात्तीपाइलेको घर दैलोमै गएर खुवाइसक्ने भनेर हामीले रुटिन पनि बनाएका छौँ। र हामी त्यसरी नै प्रत्येकको घर दैलोमा आउँछौँ र यहाँहरूमा हात्तीपाइलेको दबाई खानु अनिवार्य छ। र एकजना परिवारको एकजना सदस्यले हात्तीपाइलेको दबाई खाएन, अरू 5जनाले खाइयो भने पनि त्यो हात्तीपाइलेको जीवाणुहरू रहिरहन सक्छ। त्यसले गर्दा सम्पूर्ण परिवारका सदस्यहरूलाई यो हात्तीपाइलेको दबाई खान खुवाउन र सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूलाई, विभिन्न राजनीतिक दलका नेतृत्व का साथीहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई, विद्यालयका चाहिँ प्रधानाध्यापक लगायत शिक्षकहरू सबैलाई म यो हात्तीपाइलेको औषधि खुवाउनका लागि सहयोग पुर्याइदिन, सहयोग गरिदिन सबैलाई अनुरोध गर्दछु। र यो हात्तीपाइलेको औषधि अनिवार्य हो र यो खानै पर्छ। यदि केही तलमाथि भएर केही खाइएन भने हामी यहाँबाट दिने सेवा रोक्छौँ। र अर्को कुरो, त्यस्तो खाँदा केही रियाक्सन भयो भने हाम्रो स्वास्थ्यकर्मीहरू सँगसँगै हुनुहुन्छ, त्यसमा कुनै समस्या आउन दिनुहुन्न र खासै समस्या पनि आउँदैन।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 9849223390 सदैव खुल्ला रहनेछ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नु सुन्नुहुने महानुभावले त्यहीँ पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।